थापा मामाज्यूले मलाई भन्नु भएर मैले यो मौकालाई लिएको छु। यहाँहरू धेरैजनालाई फ्यामिलियर फेसेस, एकदमै चिनपरिचित जानिरहेको अनुहारहरू मैले देखिरहेको छु र कतिजनालाई चाहिँ मैले पहिलोचोटि पनि देख्दैछु र तपाईँहरूले पनि मलाई धेरैले पहिलोचोटि देख्नु भएको होला। मेरो नाम चाहिँ कुमार सुन्दास हो। म चाहिँ अमेरिकामा सिन्सिनाटी ओहायोमा छु र गत 2 वर्षदेखि यो सहरमा र त्योभन्दा अगाडि चाहिँ टेक्ससमा ह्युस्टन भन्ने सहरमा थियौँ। विगत 11 वर्षदेखि पास्टर सेवकाईमा परमेश्वरको बुलाहटलाई थाहा गरेर लागिरहेको छु र आज यहाँहरूसँग पनि यसरी सङ्गति गर्न पाउँदा म एकदमै आशिषित महसुस गरिरहेको छु। विशेष गरिकन जसले यो दर्शनलाई सुरु गर्नुभएको छ, परमेश्वरले आशिष दिनुभएको होस्। मलाई थाहा छ सेवकाई बेला बेला गर्नु ठिकै हो, तर निरन्तर रूपमा गर्नको लागि चाहिँ ठुलो कमिटमेन्ट चाहिन्छ, ठुलो समर्पणता चाहिन्छ। अनि यहाँहरूले मैले घरिघरि हजुरहरूको अनलाइनमा फेसबुकमा हेरिरहेको हुँदाखेरि मलाई थाहा छ तपाईँले निरन्तर रूपमा गरिराख्नु भएको छ, निरन्तर रूपमा जोडिराख्नु भएको छ र यो चाहिँ एउटा ठुलो तपाईँहरूको समर्पणताको चिन्ह हो र प्रभुले साँच्चै नै तपाईँहरूको सेवकाईमा प्रशस्त आशिष दिनुभएको होस्। मैले आज त्यस्तो ठुलो केही अचम्मै लाग्दो उलट पुलट पार्ने खालको वचन केही पनि छैन, तर तपाईँहरूले सधैँ सुनिरहेको, तर रिमाइन्डर हुनसक्छ, तर कतिको लागि आजको वचनले ठुलो आशिष ल्याउँछ भन्ने मेरो प्रार्थना र साथसाथै मेरो आजको वचनको उद्देश्य पनि रहेको छ। म सिधै तपाईँहरूलाई रुथको पुस्तकमा लिएर जान चाहन्छु। रुथको पुस्तक हामी एक अध्याय डल्लै पढ्नेछौँ, सबै एक अध्याय 1:1देखि 22सम्म पढ्नेछौँ। तर भन्दै गर्दाखेरि आज चाहिँ म धेरैचोटि एउटा दुईटा पदबाट प्रचार गर्नु मन पर्थ्यो, तर मलाई आज चाहिँ सिँगै पुस्तकबाट प्रचार गर्नुपर्ने भयो र मलाई दिएको 30 मिनटको समयभित्र म सिँगै पुस्तकबाट प्रभुले मेरो हृदयमा राखिदिनु भएको सन्देश आज तपाईँहरूको माझमा म बाँड्न चाहन्छु। मसँग तपाईँहरूले खोलिदिनुहोस् रुथको पुस्तक एक अध्यायको 1देखि 22सम्म म सरर पढ्नेछु। तपाईँले ध्यान दिएर सुन्नुहोला। बेला बेला म तपाईँहरूलाई शब्द दोहोऱ्याउन लाउनेछु। तपाईँहरू म्युटमै भए पनि शब्दहरू मेरो पछि पछि दोहोऱ्याउनु होला। मैले दोहोऱ्याउनु लागेको बेलामा कतिचोटि चाहिँ परमेश्वरको वचन आफूले आफूलाई पनि सुनाउनु पर्छ घरिघरि है। त्यही भएर दाउदले भन्छ नि, हे मेरो अन्तस्करण परमेश्वरको प्रशंसा गर भन्दै आफूले आफूलाई वचन सुनाउनु पर्छ। त्यो भएको कारणले मैले दोहोऱ्याउनु लाउँदा तपाईँको आफ्नो स्थानमा रहेर तपाईँले पनि दोहोऱ्याउनुहोस्। Book of Ruth, we're going to study from chapter 1, verse starting from 1 all the way to verse 22. है त। रुथ न्यायकर्ता पछाडि आउँछ रुथको पुस्तक, यदि तपाईँहरू अझै खोज्दै हुनुहुन्छ भने। उहिले नै न्यायकर्ताको शासनकालमा देशमा अनिकाल पर्यो। सबैले भनौँ अनिकाल। अनि यहुदाको बेतलेहेमबाट, बेतलेहेमबाट भनौँ,
बेथलेहेमबाट
कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा, सबैले भनौँ मोआबीहरूको देशमा,
मोआबीहरूको देशमा
केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नोमी र तिनका दुई छोराको नाउँ महलोन र किल्योन थियो। सबैले भनौँ नोमी।
नोमी।
तिनीहरू यहुदाको बेतलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिए। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीकी नाउँ रुथ थियो। ओर्पा र रुथ भन्नुहोस् त। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह, सबैले भनौँ हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, सबैले भनौँ भोजन।
भोजन।
तब नोआमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर, सबैले भनौँ घर, यहुदाको बाटो लागिन्।
घर।
तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून् अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्नो भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाँको छोडी छोडिकन रोए। सबैले भनौँ, डाँको छोडी छोडिकन रोए।
डाँको छोडी छोडिकन रोए।
त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँको मानिसहरू कहाँ तपाईँसँगै जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै बिहा गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू बिहा नगरी बस्छौ? होइन, होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएको भएकोले, सबैले भनौँ विरुद्धमा, मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। सबैले भनौँ खोटो। तब तिनीहरू फेरि डाँको छोडी छोडी कन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। सबैले भन्नु टाँसिरहिन्। तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्नो मानिसहरू र आफ्नो देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ।
टाँसिरहिन्।
रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। सबैले भनौँ मेरा परमेश्वर।
मेरा परमेश्वर।
तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडे र बेथलेहेममा आइपुगे। सबैले भनौँ फेरि बेथलेहेममा आइपुगे।
बेथलेहेममा आइपुगे।
तब तिनीहरू बेथलेहेममा आइपुगे। तब जम्मै सहरमा हलचल मचियो। सबैले भनौँ हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवनमा जीवन तितो बनाइदिनु भएको छ। सबैले भनौँ तितो।
तो।
म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। आमेन। लामो खण्ड पढाइ भयो, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर धन्यवाद, तपाईँको जिउँदो वचन पढिएको छ, यसलाई बुझ्नको लागि हाम्रो हृदयलाई तयारी गरिदिनुहोस्। हाम्रो मनमा हे परमेश्वर पिता तपाईँले राखिदिनु भएको 100 गुणा, 60 गुणा, 30 गुणा आजको वचनको आधारमा प्रशस्त फलहरू फल्न सकेको होस्। यो वचनमा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आज मैले यो रुथको पहिलो अध्यायबाट तपाईँहरूको माझमा नदेखिने परमेश्वरको काम भन्ने शीर्षक राखेर म तपाईँहरूको माझमा छोटो सन्देश लिएर आएको छु।
हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने काम हामीले धेरै कुराहरू देख्न सक्छौँ। उहाँले हामीलाई चङ्गाइदिनु भएको, उहाँले हामीलाई विभिन्न परिस्थितिहरूबाट छुटकारा गरिदिनुहोस् भनेर प्रार्थना गरेको उत्तरहरू परमेश्वरले हामीलाई दिनुभएको परमेश्वरको काम हामीले हाम्रो आँखाले धेरै देखेका छौँ। यहाँ आदरणीय धेरै गुरुबाहरू हुनुहुन्छ, पास्टरज्यूहरू हुनुहुन्छ। आफ्नो सेवकाईमा परमेश्वरको काम हामीले कति धेरै देखेका छौँ। परमेश्वरले गर्नुभएको मिराकलको कुराहरू हाम्रो जीवनमा कति धेरै देखेका छौँ। सेवकाईमा परमेश्वरले मानिसहरूको जीवन परिवर्तन गर्नुभएको हामीले कति धेरै देखेका छौँ। परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाको उत्तरहरू एउटा आश्चर्य कर्मद्वारा, मिराकलद्वारा गर्नुभएको परमेश्वरको कामहरू हामीले कति धेरै देखेका छौँ। हामी धेरै ती सबै परमेश्वरको महान कामको गवाहीहरू छौँ यहाँ। तर धेरैचोटि चाहिँ सबै परमेश्वरले गर्नुहुने काम हामीले नदेख्नु पनि सक्छ। परमेश्वरले गर्नुभएको काम सबै हामीले नदेख्नु पनि सक्छ। त्यही भएर आज नदेखिने परमेश्वरको काम भन्ने विषयलाई राखेर म तपाईँहरूको माझमा यो खण्डबाट मैले ल्याएको सन्देशलाई म बाँड्न चाहन्छु। रुत 1 अध्यायलाई हामीले पढ्दै गर्दाखेरि त्यहाँ पहिलो पदमै नै एउटा शब्द छ, त्यहाँ हामीले दोहोऱ्याउँ। त्यो शब्द के हो त? बेथलेहेम भन्ने गाउँमा एउटा ठुलो अनिकाल पर्यो। प्रियहरू, सबैले भन्नु त अनिकाल, फेरि अनिकाल। मलाई थाहा छ यहाँ कतिजना नेपालबाट पनि जोडिनु भएको छ, तर यहाँ हाम्रो अमेरिकातिर अरू यो विदेश, यो विकसित राष्ट्रहरू हुनेतिर अनिकालको त कुरा छोडिदिउँ, भोक लाग्नु भनेको पनि कस्तो हो साह्रै हाम्रो नानीहरूलाई हामी कतिजनालाई थाहा पनि छैन। साह्रै भोकै बस्ने पनि आदत पनि छैन यदि त्यो फास्टिङ होइन भनेदेखि है। क्याम्पमा हुँदाखेरि हामी भोक भोकै भएको कहानीहरू हामी धेरै छ, धेरै छ है। एकचोटि मलाई याद छ, हामी 15-15 दिनमा रासन थाप्नु पर्थ्यो। एकचोटि झन्डै 15-22 दिनसम्म रासिनै आएन, विभिन्न समस्याले गर्दाखेरि भोक भोकै बस्नु परेको थियो। कति धेरै गाह्रो कुरा होइन। भोकको सामना गर्नु एउटा पाटो छ। जब मान्छेको खानेकुरा हुँदैन नि, हाम्रो शरीर यसरी बनिएको छ कि यदि तपाईँको पेटमा खाना छैन भनेदेखि तपाईँको पेटले आफूले आफूलाई नै खान थाल्छ क्या। बुझ्दै हुनुहुन्छ? त्यो भित्रको पार्ट्सहरूले, भित्रको त्यो डाइजेस्टिभ सिस्टमले तपाईँलाई आफूलाई आफ्नै मासु खाएर शरीरलाई बचाउन थाल्छ। अनि भोकको पाटो एकतिर भयो, तर अनिकाल भनेको चाहिँ तपाईँको घरमा मात्रै खाना सिद्धिनु होइन, त्यो गाउँ सहर र देशमा नै खानेकुरा सिद्धिनु हो। त्यो पनि कुन ठाउँमा अनिकाल लाग्यो भन्दाखेरि बेथलेहेममा। सबैले भन्नु त बेथलेहेम। बेथलेहेममा अनिकाल लाग्यो। बेथलेहेम भन्ने शब्दको ठेट अर्थ नै के हो त? रोटीहरूको घर। सबैले भन्नु त रोटीहरूको घर। रोटीको घरमा नै रोटी छैन। अब रोटीको घरमा रोटीको अभाव भयो। प्रशस्त भोजन रहनु पर्ने ठाउँमा भोजनै रहेन, त्यहाँ अनिकाल भयो। प्रियहरू, भोजन हुनुपर्ने, भोजन कहिले नटुट्नु पर्ने घरमा भोजन छैन। त्यस पछाडि एलिमेलेकले आफ्नो श्रीमती नाओमीलाई र दुईजना छोरा किलियोन र महलोनलाई लिएर ऊ जान्छ, मोआब देशमा जान्छ। मोआब देशमा गएर, मोआब देश चाहिँ कस्तो देश हो भनेदेखि इजरायलीहरूको एउटा दुश्मनी देश हो है त। इजरायलसँग एकदमै लडाइँ परिराख्ने देश हो। म अलिकति ब्याक जान चाहन्छु। यो रुथको पुस्तक चाहिँ एउटा यसरी सुरु भएको पुस्तक हो। त्योभन्दा अगाडि चाहिँ परमेश्वरले राजाहरू स्थापना गर्नुभएको थिएन। न्यायकर्ताहरूद्वारा आफ्नो शासन प्रणाली परमेश्वरले इजरायल देशमा चलाइराख्नु भएको थियो। न्यायकर्ता भन्ने बित्तिकै हामी के सोच्छौँ? जजहरू भन्ने बित्तिकै कालो कोट लाएर एकदमै सहीलाई सही बेसहीलाई बेसही भन्नुपर्ने जज भनेर सोच्छौँ हामी। तर न्यायकर्ताको पुस्तक पढ्यौँ भनेदेखि त्यस्तो छैन। परमेश्वरले इजरायलीहरूलाई सही बाटोमा हिँडाउनको लागि जजहरूलाई त तयार गर्नुभयो, तर यो जज भन्दा पनि यिनीहरू त दादागिरीहरू जस्तो थियो है त।
दादागिरीहरू जस्तो शासन चलाएर अनि परमेश्वरको विरुद्ध पाप गर्ने, परमेश्वरले माफी गर्ने, फेरि परमेश्वरले रेस्टोर गराउने, पुनर्स्थापना गराएपछि फेरि तिनीहरू परमेश्वरको एक दुई दिन भक्ति गर्ने, फेरि अर्को मूर्तिको पूजा गर्ने है। तपाईँ र मैले हेऱ्यौँ भनेदेखि गिदोन पनि एकजना न्यायकर्ता नै हो, तर ऊ चाहिँ दादागिरी हुनुको साटो ऊ चाहिँ डरपोक व्यक्ति थियो। गिदोनको नेतृत्वबाट परमेश्वरले मिद्यानीको हातबाट त छुटाउनु भयो, तर के भयो, फेरि एक दुई दिन पछाडि एउटा मूर्ति बनाएर मूर्ति पूजा गरेर परमेश्वरदेखि अलग भयो। यस्तो परिस्थितिबाट भइरहेको बेलामा चाहिँ रुथको एउटा सुन्दर घटनालाई हामीले पढ्न सकिरहेको छौँ। र यो मोआबीहरू चाहिँ लुतको छोराको वंशबाट बनिएको सहर हो, जो चाहिँ एउटा पापमा रहेको सहर। त्यो सहरमा उनीहरू शरण लिन जाँदछ। अब हामीले बिर्सनु नहुने चाहिँ के हो त, उनीहरू बेथलेहेम जो रोटीको घरबाट, रोटीको घरमा रोटी नभएपछि अनिकाल लागेपछि शरण लिनको लागि विदेशी भूमिमा गएको छ। प्रियहरू, विदेशी भूमिमा करिब 10 वर्ष जति उनीहरू त्यहाँ बस्दाखेरि नाओमीले आफ्नो श्रीमानलाई गुमाउँछ। आफ्नो श्रीमान गुमाएपछि प्रियहरू, एउटा विधवा स्त्रीले विदेशी भूमिमा कति धेरै सङ्कष्ट गर्नु पर्यो। त्यो 10 वर्ष त्यो मोआब देशमा बस्दा बस्दै उसले आफ्नो श्रीमान मात्रै नभएर दुई छोराहरूलाई पनि त्यहाँ गुमाउनु पर्छ। दुई छोराले ल्याएको थियो बुहारीहरू, रुथ र ओर्पालाई। अब यो तिनजना स्त्री मात्रै घरमा रहन्छ। एउटा घरमा छोरा मान्छे छैन भनेदेखि, छोरी मान्छे मात्रै छ भनेदेखि पहिलो समस्या भनेको के को समस्या हुन्छ भन्नुहोस् त? छोरी मान्छेहरूलाई असुरक्षताको है, इन्सिक्युरिटीको, म सुरक्षित छुइनँ भन्नेको एउटा डर हुन्छ छोरी मान्छे मात्रै भएको घरमा, होइन? विदेशी भूमिमा नाओमी, रुथ र ओप्रा तिनजना छोरा मान्छे नभएको घरमा डरसहित बसिराख्नु परेको थियो, डरसहित। मलाई थाहा छ है, हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो बेलडाङ्गीमा, उहाँको छोरीहरू मात्रै थियो घरमा, श्रीमान नहुनु भएको कारणले गर्दाखेरि उहाँ बस्नुहुन्थ्यो। उहाँ घरमा राति सुत्दाखेरि चाहिँ उहाँले ढोकामा आग्लो पनि लाउनुहुन्थ्यो, त्यहाँदेखि पानीको जर्किनहरूले पनि थुन्नुहुन्थ्यो, अनि दुई चारवटा रित्तो भाँडाहरूले पनि दैलोलाई ढेप्काइराख्नुहुन्थ्यो, कसैले अलिकति छोयो भने टाङलाङ टुङलुङ गरेर बजेर थाहा पाओस् भनेर। त्यति धेरै डर मान्नुहुन्छ दिदीबहिनीहरू, होइन? अब यो तिनजना स्त्रीको घनिष्ठता बढेको छ, रुथको, ओप्राको र नाओमीको घनिष्ठता बढेको छ। किन? किनभनेदेखि उनीहरूले आफ्नो श्रीमानहरूलाई पुर्नु पर्यो। एउटै पेन छ, एउटै दुःख छ यिनीहरूको, यिनीहरू शोकमा भएर गएको छ, विदेशी भूमिमा छ, समाजबाट हेलित छ, त्यस्तो अवस्थामा छ। अनि कता कताबाट दुःखको बिचमा नाओमीले गुड न्युज सुन्छ, शुभ खबर सुन्छ। शुभ खबर के हो त? बेथलेहेममा परमेश्वरले अब खाना जुटाउन थाल्नु भएको छ। हालेलुया। अब 10 वर्ष बितिसक्यो, रोटीको घरमा खाना रित्तिएको थियो, रोटी सकिएको थियो, अब परमेश्वरले त्यो देशमा आशिष दिन लाग्नु भएको छ भनेर रुथले सुनिसकेपछि रुथले भन्छ आफ्नो बुहारीहरूलाई, जाउँ अब यो ठाउँ छोडेर हामी जानुपर्छ। 6 पदमा परमप्रभुले इजरायल बेथलेहेममा फेरि आफ्नो आशिष, अन्नको आशिष दिनुभएको थाहा पाएपछि मोआबको देश छोडेर अब घर फर्किने भन्छ। हालेलुया। आफ्नो घर फर्किने भन्ने निर्णय गर्छ। यो बेलामा हामी विचार गरौँ, नाओमी एकदमै आफ्नो पति गुमाएको, आफ्नो दुई छोराहरू गुमाएकोमा, समाजबाट हेलित भएको अवस्थामा, पीरमा, दुःखमा, शोकमा भिजेको व्यक्ति, एकदमै कष्ट र दुःखमा भोगिरहेको मान्छे, आफ्नो के भन्छ पतिको वियोगमा भएको मान्छे आफ्नो दुईजना बुहारीहरूलाई भन्छ, मेरो छोरीहरू, अब म तिमीहरूको लागि अर्को सन्तान जन्माएर तिमीहरूको लागि पतिहरू म जन्माउनु सक्दिनँ, तिमीहरू आफ्नो आफ्नो गाउँमा जाऊ, आफ्नो आफ्नो माइतमा फर्क भनेर नाओमीले भन्छन्। ओप्राले नाओमीसँग बस्न त खोज्छ, तर नाओमीको ढिप्पी गरेको कारणले गर्दा ओप्राले सासूलाई छोडेर आफ्नो बाटो लाग्छिन्। हालेलुया, हालेलुया। हाम्रो जीवनमा धेरैजनाले आफ्नो बाटो तताउँछन् प्रियहरू। धेरै मिल्ने मान्छेहरूले, नजिकको साथीहरूले, सँगै सेवा गर्नेहरूले आफ्नो बाटो तताउनेहरू धेरै हुन्छ र बाटो तताउनेहरूलाई छोडिदिन सक्नुपर्छ हामीले। हालेलुया। यो मात्रै पनि हाम्रो लागि एउटा ठुलो शिक्षा हो। कतिचोटि हामीले छोडिदिनै सक्दैनौँ, राखिरहन्छु यसलाई, यो बिना त हुँदै हुँदैन भनेर हामी पक्रिराख्न खोज्छौँ, तर पक्रिँदा झन् धेरै के हुन्छ त, त्यसले झन् ठुलो समस्या बनाउँछ। त्यसलाई छोडिदिन पनि सक्नुपर्छ कतिचोटि हामीले। जानेलाई, नेपालीमा भनाइ नै छ नि होइन, बस्नेलाई माटो, जानेलाई बाटो। हालेलुया। है, एउटा आमाले पनि 9 महिनासम्म पेटमा राखेको बच्चालाई समय भएपछि जन्म दिनुपर्छ, जन्म दिएपछि उसँग छुट्टिनुपर्छ, नाभि काट्नुपर्छ। म त यत्रो महिना राखेको नाभि साभि कहाँ काट्नु हुँदैन नि भनेर राखेर हुन्छ? हुँदैन। जानेलाई जान दिनुपर्छ। हालेलुया। तपाईँको जीवनमा पनि धेरै कतिजनाले धोका दिनुभएको छ भनेदेखि, कतिले तपाईँको जीवनमा तपाईँलाई है पत्याएको छैन, तपाईँलाई गन्ती गरेको छैन, तपाईँबाट अलगिने मान्छेहरू छ भनेदेखि त्यस्तोलाई साइलेन्टली हामीले बाई बाई भन्न सक्नुपर्छ। प्रभुले आशिष दिउन् भनेर। नाओमीले के भनेको छ? तिमीले म प्रति र मेरो मरेको छोराहरूप्रति जस्तो राम्रो व्यवहार गर्यौ, परमप्रभुले पनि तिमीलाई त्यस्तै राम्रो व्यवहार गरून् भनेर खुसी साथ बिदा गर्न खोजिरहेको छ। खुसी साथ फेरि जाँदाखेरि चाहिँ पठाउनु त पठाउनु, तर मनमा नराम्रो सोच्नु हुँदैन, उनीहरूको लागि पनि भलाइ नै सोचिदिनुपर्छ, आशिषै मागिदिनुपर्छ। हालेलुया। कतिचोटि मानिसहरू तपाईँ र मेरो जीवनबाट छुट्टिँदा उसलाई पनि भलो, आफूलाई पनि भलो हुन्छ। अहिले त यो त हाम्रो लागि के हो, ठुलो उदाहरण छ। हुँदैन नि, कहाँ हुन्छ र सेवकाई भनेको त भेट्नुपर्छ भनेर गराम गरम चर्चमा गयो भने के हुन्छ, अहिले सबैलाई भाइरस लाग्छ। हामी अलग अलग बस्दा पनि कतिचोटि राम्रो हुन्छ। हालेलुया। ओप्रा गइन्, नाओमीले राम्रोसँगले बिदा दिन् ओप्रालाई। हालेलुया। त्यसपछि रुथको चाहिँ एउटा ठुलो कमिटमेन्ट थियो, एउटा ठुलो उपासना थियो, आफ्नो प्रेम थियो र आफ्नो स्वासुलाई मृत्युले अलग नगरुन्जेलसम्म भनेकी छिन् उनले। हालेलुया। म तपाईँको साथ छोड्दिनँ भन्ने त्यो सङ्कल्प बोकेको छ उसले। त्यो एउटा ठुलो प्रेम देखिन्छ। र उनीहरू दुईजना रुथ र नाओमी उनीहरू फर्केर बेथलेहेममा फर्केर आउँछ र त्यहाँको मानिसहरूले के भन्छ, अरे यिनी त नाओमी नै होइन, यिनी त नाओमी नै होइन भनेर सोध्छ। किन त्यसरी सोध्नु परेको थियो होला? किनभने पक्कै पनि आफ्नो पतिको वियोगमा, आफ्नो दुई छोराहरूको मृत्युमा यति धेरै शोक, पीडा र दर्द उसले भोग्नु परेको थियो। बेसी चिन्ता, बेसी शोक भयो भने मान्छेहरू छिटै बुढो परेको चाउरी पर्छ अरे। छिटै शोक र तनावहरू बढी भयो भनेदेखि रोगले चाप्छ। त्यो म विचार गर्न सक्छु नाओमीको अनुहार चाउरी परेको थियो होला। उसको नाओमी भन्ने शब्दको अर्थ नै के हो त? प्लेजेन्टनेस, खुसी, आनन्द भइराख्ने व्यक्ति हो नाओमीको शब्द। नाओमी भन्ने बित्तिकै कतिजना मान्छेहरू तपाईँकोसँग ठ्याक्कै भेट हुने बित्तिकै कस्तो लाग्छ, एउटा लाइट अन गरे जस्तो उज्यालोपन भित्र आउँछ नि होइन? कसैसँग भेट्दाखेरि कति आशिष भए जस्तो हुन्छ। नाओमी हो त्यो। नाओमी त्यस्तो व्यक्ति थिए, खुसी ल्याउने, आनन्द ल्याउने, आशिष ल्याउने व्यक्ति थिए। तर उसको पीडा, सबै समस्याहरू हुँदाखेरि उसले के भन्छ त, मलाई अब नाओमी नभन, मलाई मारा भन। मारा, सबैले भन मारा। ऊ खुसी ल्याउने, आनन्द ल्याउने व्यक्तिलाई अब के भन्छ उसले, म त्यो व्यक्ति होइन, मेरो लाइफमा धेरै उत्तर चढावहरू आयो, मलाई तितो भन, मेरो जीवनमा धेरै तितोपनहरू आएको छ, मेरो जीवनमा धेरै अमिलोपनहरू आएको छ, नमिठो अनुभवहरू भएर म जानु परेको छ, मलाई खुसी ल्याउने, आनन्द ल्याउने नाओमी नभन भनेर बेथलेहेमको मान्छेहरूलाई नाओमीले बताउँछिन्, मलाई त्यसो नभन। प्रियहरू, हामी पनि त्यस्तै अवस्थामा त छैनौँ अहिले। धेरैचोटि कठिन परिस्थिति भएर जाँदाखेरि नाओमीले चाहिँ परमप्रभुले दिनुभएको आनन्दहरू कतिचोटि गुमाएर अब मलाई परमप्रभुमा म विजय व्यक्ति नभन, परमप्रभुमा म पुच्छर होइन शिर हो भन्ने मान्छे अब त पुच्छरतिरै लागिसकेँ। परमप्रभुको वचनले त मलाई राजकीय पुजारी गिरी भन्छ, तर म त्यो होइन सम्म त पुग्नु भएको छैन। यदि कठिन परिस्थितिहरूले, दुःख कष्टले तपाईँलाई त्यस्तोमा पुर्याएको छ भने आजको वचन तपाईँको लागि हो। गुड न्युज छ प्रिय तपाईँहरूको लागि। यतिसम्म भनेको छ, परमप्रभु मेरो विरुद्धमा हुनुभएको छ, परमप्रभु मेरो पक्षमा हुनुहुन्न, अब सर्वशक्तिमानले मलाई विपत्ति ल्याउनु भएको छ भनेर नाओमीलाई पीडा, दुःख, कष्ट परेको कारणले गर्दाखेरि परमप्रभुको सुन्दरतालाई पनि उसले देखेको छैन, तर परमप्रभुले उसलाई भुल्नु भएन प्रियहरू। हालेलुया। रुथको पुस्तक 2 र 3 अध्याय र 4 अध्यायलाई हामीले सरसर्ती पढ्यौँ भनेदेखि त्यहाँ के भन्छ भनेदेखि रुथले एउटा यस्तो व्यक्तिलाई भेट्छ, बोअज भन्ने। सबैले भन्नु त बोअज। बोअजलाई भेट्छ र बोअजसँग विवाह गर्छ रुथले। रुथको त्यहाँ विवाह भइसकेपछि हामी 4 अध्यायमा जानेछौँ। रुथको पुस्तक 4 अध्यायमा है त। 4 अध्यायमा गइसकेपछि हामी रुथले बोअजसँग विवाह गर्छ। बेथलेहेममा एउटा व्यक्तिसँग विवाह गरेपछि म 4 को 13देखि 15सम्म म पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यसरी बोअजले, सबैले भन्नु त, बोअजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँबाट एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध होस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोरा भन्दा, सबैले भनौँ, सात भाइ छोरा भन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। हालेलुया। आफ्नो दुई छोरा र आफ्नो पतिलाई गुमाएको अवस्थामा जब बोअजसँग रुथको विवाह भयो, त्यहाँको मानिसहरूको गवाही चाहिँ के थियो भनेदेखि यो रुथबाट जन्मेको छोरा चाहिँ रुथको बारेमा बताएको एउटा उसको गुणगान गरेको चाहिँ रुथ आफै चाहिँ सात भाइ छोरा भन्दा पनि असल, हालेलुया, त्यस्तो क्यारेक्टर भएको, त्यस्तो लोयल्टी भएको स्त्रीको साथ नाओमीले वृद्ध अवस्थामा पाइन्। आमेन। वृद्ध अवस्थामा पाइन्। आफ्नो पति र दुई छोरा, तीनजना पुरुषहरू उसले आफ्नो जीवनबाट गुमाउनु पायो। तर नाओमी, सरी, रुथ मात्रै नाओमीको जीवनमा हुँदाखेरि 7जना पुरुष भयो भन्दा पनि बराबरको उपस्थिति साथ नाओमीले पाएको छ। म 16 पद पनि पढ्न चाहन्छु। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसको धाई पनि भइन्। हालेलुया। उसले नाओमीले भनेको थियो, मलाई मारा भन, मलाई तितोपना भन, परमप्रभु मेरो विरुद्धमा हुनुहुन्छ, परमप्रभुले मेरो साथ दिनुभएको छैन, मलाई कष्टको दिनहरू दिनुभयो भन्ने नाओमीले के भन्छ भनेदेखि अब रुथको जीवनबाट दिएको सन्तानलाई रुथको सन्तान भन्नुभन्दा पनि हामी 17 पदमा पढ्यौँ भनेदेखि तिनका छिमेकीहरूले भने नाओमीको एकजना छोरो भयो। कसको छोरो भयो अरे? नाओमीको छोरो भयो। कसले जन्माइन्? रुथले जन्माइन्। देख्दै हुनुहुन्छ, रुथ र बोअजले जन्माए छोरा। तर छोरा यहाँ गाउँलेहरूले भन्छ, त्यो देख्नेहरूले भन्छ, यो त नाओमीको छोरो हो। हालेलुया। 7 भाइ भन्दा पनि बेस्ट छोरो दिनुभयो। आमेन। दुखित हुनुहुन्छ। परमेश्वरले नाओमीले परमेश्वरले गरेको काम देखेको थिएन प्रियहरू, देखेको थिएन। परमेश्वरले काम गरिराख्नु भएको थियो। परमेश्वरको काम हामी सधैँ देख्दैनौँ, तर परमेश्वरले हाम्रो जीवनमा काम गरि नै राख्नु भएको हुन्छ। हालेलुया। नो म्याटर what, परमेश्वरले हाम्रो काम हाम्रो जीवनमा गरि नै राख्नु भएको हुन्छ। दुःखको दिनमा, कष्टको दिनमा, आपतको दिनमा, अभावको दिनमा, रोग लागेको बेलामा, बिछोड भएको बेलामा, मृत्यु आएको बेलामा परमेश्वरले आफ्नो काम रोक्नुहुन्न। हालेलुया। अब तपाईँको मनमा खेल्दै होला, अरे नाओमीको जीवनमा त परमेश्वरले एउटा बालक त दिनुभयो नि, त्यो पनि उसको होइन, तर त्यो त रुथको हो भनेर तपाईँले सोचिराख्नु भएको छ भनेदेखि म तपाईँहरूलाई अझै तल पढ्न चाहन्छु। त्यसको दोस्रो खण्डलाई हेर्नुहोस्, 4:17को दोस्रो खण्ड। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। सबैले भनौँ ओबेद। ओबेद भनेको चाहिँ परमेश्वरको दास। हालेलुया। ओबेदको अर्थ के हो त? परमेश्वरको दास, the servant of God. घरमा आफ्नो श्रीमान गुमायो, आफ्नो दुई छोरा गुमायो, परदेशी भूमिमा दुःख पायो, तर परमेश्वरले 7जना छोरा बराबरको बुहारी दिनुभयो। ओबेद परमेश्वरको दासलाई उसको परिवारमा ल्याउनु भयो। बोअज र रुथले नानी जन्मायो, तर गाउँले भन्छ यो त नओमीको नानी हो भनेर। हालेलुया। उसको नाम ओबेद राखे। अब सुन्नुहोस् है, इम्पोर्टेन्ट पोइन्टमा आउँदैछु। तिनी नै यिशैको बुबा भए। सबैले भन्नु यिशैको बुबा। ओबेद चाहिँ यिशैको बुबा भए अरे र दाउदका बाजे भए। हालेलुया। दाउदका बाजे भए। मैले यतिमै वचन टुङ्ग्याएँ भने तपाईँलाई अँध्यारो हो कि उज्यालो हुन्छ? त्यसको लागि म छ्याङ्गै पार्नको लागि तपाईँहरूलाई मत्तीको पुस्तक 1 अध्यायमा लान चाहन्छु। मत्तीको पुस्तक 1 अध्याय, 1 अध्यायको हामी 17 पदलाई पढ्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता। सबैले भनौँ 14 पुस्ता। र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता। फेरि भनौँ 14 पुस्ता। र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म, फेरि भनौँ 14 पुस्ता।
14 पुस्ता।
हालेलुया। यहाँ दाउदको समयदेखि बेबिलोनको निर्वासन समय 14 पुस्ता लाग्यो र निर्वासनको समयदेखि येशू ख्रीष्ट जन्मिँदाखेरि अर्को 14 पुस्ता लाग्यो। जम्मा जम्मी यहाँ कतिवटा पुस्ताको कुरा हुँदैछ? 28 पुस्ताको। दाउददेखि ख्रीष्ट येशू जन्मिँदासम्मको 28 पुस्ताको कुरा हुँदैछ। अब यहाँ आएर नओमीको जीवनमा परमेश्वरले ओबेदको आशिष दिनुभयो। ओबेद चाहिँ यिशैको बुवा भए अनि यिशै चाहिँ दाउदको बाजे भए। अब दाउददेखि 28 पुस्ता तल, हालेलुया, कसको जन्म भयो? येशू ख्रीष्टको। अब नाओमीले भन्न सक्छ त 28 पुस्ता तल उसले देख्न सक्नु हो भने परमप्रभुले मलाई मारा बनाउनु भएको छ, मलाई तितो बनाउनु भएको छ भन्न सुहाउँछ नाओमीले? सुहाउँदैन प्रियहरू। उसले देखेन परमेश्वरले काम गर्नुभएको, तर उसको परिवारको लिनेजबाट, उसको रगतबाट ख्रीष्ट येशूलाई जन्म दिइराख्नु भएको थियो, जसले इतिहासलाई दुई भाग बनाइदियो, समयलाई दुई भाग बनाइदियो, इतिहासलाई उल्लट पुल्लट बनाइदियो। ख्रीष्ट येशूको आगमनले औ पापीहरूको पाप सकियो, अनन्त जीवन आयो यो दुनियाँमा। हालेलुया। के परमेश्वरले तपाईँको जीवनमा काम गर्नुभएको छैन भनेर तपाईँ चिन्तित हुनुहुन्छ? परमेश्वरले बिहाइन्ड the scene हुनसक्छ त्यो 28 पुस्ता पछाडि होला, परमेश्वरले तपाईँलाई आशिष दिएर नै छाड्नुहुनेछ। हुनसक्छ त्यो 28 वर्ष पछाडि होला, परमेश्वरले तपाईँको जीवनमा काम गर्नु नै हुनेछ। हुनसक्छ त्यो 28 महिना पछाडि होला, परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु हुने छैन। हुनसक्छ त्यो 28 दिनमा होला, परमेश्वरले तपाईँलाई राखिदिनु भएको आशिष, परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। हुनसक्छ त्यो 28 घन्टामा होला, हुनसक्छ त्यो 28 मिनट र 28 सेकेन्डमा, र अहिले तुरुन्तै पनि परमेश्वरले मिराकल गर्न सक्नुहुन्छ। हालेलुया। प्रियहरू, नाओमीले परमेश्वरको कुराहरू सबै देखेको थिएन, तर परमेश्वरले आफ्नो काम गरि नै राख्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँको काम हामीले सबै कुरा अहिले देख्न नसकौँला, तर तपाईँले आफ्नो काम गरि नै राख्नु भएको छ। तपाईँको अचम्मको काम गरि नै राख्नु भएको छ। हे परमेश्वर, तपाईँ प्रभु आफ्नो इच्छा प्रभु हाम्रो जीवनमा दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। बाँकी समय सञ्चालक महोदयलाई। जय मसीह यहाँहरू सबैजना।